तिम्रो माया पाएर साँच्चै रङ्गिन लाग्दछ, लाग्दछ। डुली हिँड्ने अल्लारे जीवन तिम्रो माया पाएर। छाउँछु म तिम्रै यादमा, चल्छु म तिम्रै सासमा, छाउँछु म तिम्रै यादमा। यो मेरो रगत मेरो पसिना गरेर लगानी, निदाउँदा अन्तिममा होस् यही माटो सिरानी।
कला संस्कृति भाषा साहित्य संरक्षण र प्रवर्धन, समाजको दर्पण, सभ्य दृश्य निर्माण हाम्रो अभियान। नमस्कार दर्शकवृन्द, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ जेरुङ फिल्म्स, कला खबर टिभी र मुन्दुम स्टार टिभी र साथमा म रोमना जेरुङ यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। यहाँले हाम्रो हाइलाइट्सको स्क्रिनमा देखिसक्नुभयो होला आज हाम्रो माझमा को हुनुहुन्छ भनेर। हजुर, गायक सुबास चन्द्रजोशी आज हाम्रो माझमा हुनुहुन्छ। उहाँसँग चाहिँ हामी केही रमाइलो कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, ठिकै छु।
अहिले केमा व्यस्त हुनुहुन्छ यहाँ?
अहिले अब धेरै कुराहरू छ, अब एकै दिनमा पनि धेरै कुराहरू भइरहेको हुन्छ, एक हप्तामा झन् धेरै बढी कुराहरू भइरहेको हुन्छ होइन। बेसिकली अब म्युजिक टिचिङ गर्छु म होइन, अब आफ्नो सेल्फ प्र्याक्टिसहरू त्यो भइरहेछ, रेगुलर रियाजहरू, त्यसपछि म्युजिक कम्पोजहरू, अब साधारण प्रोग्रामहरू, भ्याएसम्मको कार्यक्रमहरूमा जाने, पर्फर्म गर्ने, सिक्ने कामहरू भइरहेछ यस्तै।
यहाँ म्युजिक टिचर पनि भन्नुभएको छ होइन, कुन स्कुलमा चाहिँ यहाँले सिकाउनुहुन्छ?
मेरो धेरै छ स्कुल कलेज, अब एउटा मात्र दुइटा मात्रै छैन, मस्टली 12-15वटासम्म ठाउँमा मैले टिचिङ गरेर हुन्छु, अनि प्लस इन्स्टिच्युट भयो होइन, धेरै इन्गेज भइरहेको छु।
यहाँले चाहिँ कसरी टाइम दिइरहनु भएको छ अब आफ्नो टिचिङलाई अनि आफ्नो उसले रेकर्डिङलाई कसरी टाइम दिइराख्नु भएको छ?
अब बेसिकली त्यो टिचिङको टाइम भनेको त स्कुल कलेजको स्टार्टिङ 10देखि बेलुका 5 बजीसम्मको टाइम हो। त्यो टाइममा चाहिँ म अरू क्षेत्रमा चाहिँ खासै समय दिन भ्याउँदिनँ होइन। अनि त्योभन्दा अगाडि र पछाडिको समयमा चाहिँ आफ्नो रियाजहरू, स्टुडियोको कामहरू, म्युजिक कम्पोजहरू, यस्तो टाइमहरू गर्न भ्याइन्छ। अगाडि अथवा पछाडि, बिचमा चाहिँ नि कलेजहरू स्कुलहरू पढाइरहेको छु।
यहाँले चाहिँ अब कस्तो खालको प्याटर्नको गाना कम्पोज गर्नुहुन्छ अनि यहाँले कस्तो खालको गाना गाउनुभएको छ?
प्याटर्न सबै खालको, किनभने म वास्तवमा सबै खालको प्याटर्नको सङ चाहिँ मन पराउँछु होइन। सबै प्याटर्नको बेस्ट बेस्ट सङहरू जुन छ होइन, यदि त्यो प्याटर्नमा चाहिँ साँच्चीकै त्यो गीतहरू साँच्चीकै त्यो प्याटर्नमा चाहिँ एकदम पर्फेक्ट बनेको छ भने ती गीतहरू चाहे लोकगीत होस्, चाहे pop, hip hop, rock, metal, आधुनिक, क्लासिकल, ठुम्री, जुनसुकै विधाको भए पनि त्यसमा बेस्ट त्यो प्याटर्नलाई चाहिँ न्याय गरेको गीत छ भने सबै मलाई एकदम मन पराउँछु। र मन पराउने भएकोले गर्दाखेरि कम्पोज गर्दा पनि सकभर म सबै प्याटर्नको चाहिँ गर्न कोसिस गरेर आउँछु र भइ पनि रहेको छ सबै प्याटर्नको।
त्यसो भए हामीलाई, हाम्रो दर्शकवृन्दहरूलाई एउटा गाना सुनाइदिनुहोस् न यहाँको।
एउटा गाना छ, सङ्गीतकार राजकुमार राईज्यूले गर्नुभएको छ, निकै नै राम्रो एउटा गजल छ, साह्रै राम्रो छ, आधुनिक गीतै तर गजल प्याटर्नमा पनि अलिकति क्लासिकल्ली ऊ छ त्यो होइन, सेमी क्लासिकल सङ छ, राम्रो छ गीत। अलिकति कम्फर्टेबल भएर बसौँ गाउँदा। भुलु भन्छु, भुलु भन्छु, भुलु भन्छु, याद बनेर आउँछौ, अनि दोष सधैँ, अनि दोष सधैँ रात बनेर आउँछौ, रात बनेर आउँछौ, भुलु भन्छु, निर्दोष लाग्छन्, निर्दोष लाग्छन्, निर्दोष लाग्छन् ती तस्बिर हेर्दा, समाई छाड्ने, समाई छाड्ने हात बनेर आउँछौ, हात बनेर आउँछौ। धन्यवाद।
यहाँको स्वर एकदमै मिठो रहेछ होइन। यहाँको लाइफमा चाहिँ कसैले यसरी सताएको छ कि छैन याद दिएर?
सताएको छ, कुनै बेलामा सताएको थियो होइन, तर त्यो सताउनलाई मैले ठिक पारिसकेँ, किनभने मैले बिहा गरेर ल्याइसकेँ कि अब सताउनु छोडिसकेको छु।
अनि अहिलेकोले चाहिँ सताउनु भएको छ कि छैन?
हजुर, होइन, जसले पहिला सताउनु भएको थियो उहाँलाई नै मैले चाहिँ नि सताउनु नमिल्ने गरेर आफ्नो बनाइसकेँ।
अहिलेकोले चाहिँ सताउनु भएको छ कि छैन?
सो अब अहिले चाहिँ सताउने त्यति छैन, म चाहिँ बरु उल्टो सताइरहेको हुन्छु अहिले।
ओके, अनि यहाँले चाहिँ के भनेर सताउनुहुन्छ?
होइन, अब त्यही हो, घरमा अब फ्यामिलीमा हस्बेन्ड वाइफ भएपछि सताउने रिजनहरू धेरै हुन्छन् होइन, कति हुन्छ हुन्छ, अब ठ्याक्क अहिले चाहिँ याद चाहिँ आएन, तर पाना भरिन्छ लेख्ने हो भने धेरै छ रिजनहरू।
यहाँले चाहिँ अहिलेसम्म कतिवटा गाना रेकर्ड गरिसक्नु भएको छ?
अहिलेसम्म अब आफ्नै कम्पोजमा दुईवटा तिनवटा भइसक्यो, अनि अब राम्रो सङ्गीतकारहरूको कम्पोजबाट पनि भइरहेछ, कति गानाहरू पेन्डिङमा छ, कति रेकर्ड भएको धेरै अगाडि रेकर्ड भएकाहरू कति बिर्सी पनि सकियो अब हुन्छ नि। अब हालसालै चाहिँ अब प्रोजेक्टमा चलिरहेको 4-5 वटा गानाहरू चाहिँ अहिले पेन्डिङमा छ, प्रोसेसमा छ भनौँ न।
ओके, अनि यहाँले कम्पोज गर्नुभएको एउटा गाना हाम्रो दर्शकवृन्दहरूलाई सुनाइदिनुहोस् न।
ओके, एउटा राष्ट्रिय गीत मैले कम्पोज गरेको छु, त्यो चाहिँ शब्द चाहिँ हाम्रो पुरुषोत्तम ढुङ्गेलज्यूले लेख्नु भएको हो। साह्रै मिठो छ शब्द पनि। शब्दलाई चाहिँ मैले त्यति न्याय गर्न सकेको छु कि छैन, अझ त्यो शब्दको स्ट्यान्डर्ड चाहिँ धेरै माथि छ त्यसमा है। शब्द थोरै म भन्छु पहिला अलिकति। भएमा फिक्का झन्डाको रङ्ग मागेमा बखतले, रङ्गाउला आमा नलिनु पिर म आफ्नै रगतले। भएमा फिक्का झन्डाको रङ्ग मागेमा बखतले। भएमा फिक्का झन्डाको रङ्ग मागेमा बखतले, भएमा फिक्का झन्डाको रङ्ग मागेमा बखतले, रङ्गाउला आमा नलिनु पिर म आफ्नै रगतले, म आफ्नै रगतले। भएमा फिक्का हो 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 हो, ईश्वर आई सोधे मलाई के माग्छस् भनेर, म भन्ने थिएँ जुगौँ जुग बाँचु नेपाली बनेर। यो मेरो रगत मेरो पसिना गरेर लगानी, निदाउँदा अन्तिममा होस् यही माटो सिरानी, यही माटो सिरानी। भएमा फिक्का झन्डाको रङ्ग हो। धन्यवाद।
यहाँले कम्पोज पनि निकै नै राम्रो गर्नुहुँदो रहेछ होइन। यहाँले चाहिँ कम्पोज गर्दा चाहिँ कस्तो खालको प्याटर्नको कम्पोज गर्नुहुन्छ यहाँले?
हजुर, thank you very much तारिफ गर्नुभएकोमा। अघि पनि मैले थोरै भनेको थिएँ, अब प्याटर्न शब्दको कस्तो खालको शब्द छ भनेर पनि एक प्रकारको हुन्छ होइन। अब शब्द लेख्नेहरू जो साथीहरू हुनुहुन्छ, लिरिक्सले कस्तो खालको भन्नुहुन्छ, फेरि कुन खालको डिमान्ड गर्नुहुन्छ त्यो पनि सोच्नुपर्ने हुन्छ होइन।
अनि कहिलेकाहीँ अब शब्दले आफैले एउटा लोक फ्लेभरको शब्दहरू छ अलिकति होइन, त्यो खालको छ भने त्यही खालको लोक प्याटर्नमै गर्नुपर्ने पनि हुन्छ। साहित्यिक शब्द छ, गहन वर्डहरू छ भने त्यो वीर रसमा गर्नु पऱ्यो, त्यो पनि धेरै कुराहरू छ। अब गीतको प्रकृति, शब्दको प्रकृति हेरेर पनि हुन्छ होइन। नत्र भने अब म चाहिँ बढी सेमी क्लासिकल जसरी अहिले सुनाएँ यो प्याटर्नको कम्पोज गर्दा बढी आफूलाई आनन्द आउँछ।
यो यहाँ चाहिँ अब यो म्युजिक इन्डस्ट्रीमा छिर्नुभएको कति भयो?
म त अब कसरी छिरेको भन्ने, कसरी छिरेको, कसलाई चाहिँ छिरेको भन्ने, अब कुनलाई चाहिँ नगएको भन्ने होइन। अब मैले म्युजिक सिक्न थालेकोदेखि नै म म्युजिक इन्डस्ट्रीमा छिरेको हो भन्ने कि मैले मेरो नाम जनताले श्रोताहरूले सुनिसक्नुलाई चाहिँ म छिरेको भन्ने होइन। अब त्यो भने मैले म्युजिक स्टार्टिङ गरेको लगभग 15 इयर्स भयो होइन। मैले कलेजमा म्युजिकमा डिग्री सकाएँ, क्लासिकल म्युजिकमा। अब त्यो समय त्यही टाइमदेखि हेर्ने हो भने 15-16 वर्ष भइसक्यो। अब मैले गाना रेकर्ड गर्न थालेको 3-4 वर्ष भयो होइन। अब त्यो हिसाबले भन्यो भने 3-4 वर्ष भयो होइन। अब कसरी कसरी लिने, 15 वर्ष नै भन्ने कि 3-4 वर्ष भन्ने अब होइन। तर अब छिर्न चाहिँ छिरेँ अझ अब श्रोताहरूले नेपाली जति सुन देशभरिका श्रोताहरूले मलाई मेरो नाम चाहिँ थाहा छैन उहाँहरूलाई होइन। अब त्यो थाहा दिन बाँकी छ नि त मैले, अब त्यो भएर थाहा नभएको, अहिलेसम्म थाहा नभएको अवस्थालाई हेर्ने हो भने म त छिरेकै छैन भन्दा पनि हुन्छ होइन। स्ट्रगलिङ पिरियडमै छु, अब बिस्तारै होला भन्ने आश पनि गरिरहेको छु।
यहाँले चाहिँ अहिलेसम्म रेकर्डिङ गर्नुभएको गाना होइन, यहाँलाई एकदमै मन परेको कुन छ होला, त्यो हामीलाई सुनाइदिनुहोस् न।
रेकर्डिङ गरेकोमा अति नै मन परेको अघि एउटा भुलु भन्छु भन्ने सुनाइहालेँ। अर्को एउटा गीत छ हाम्रो शङ्कर थापा स्माइलले कम्पोज गर्नुभएको, यो चाहिँ अलिकति पप प्याटर्नको छ। त्यसमा चाहिँ मैले त्यो गीतबाट चाहिँ image award best new artist of the year पनि पाउन सफल भएको थिएँ, गएको वर्ष नै हो होइन। अलिकति वेस्टर्न प्याटर्नको छ, राम्रो छ, सुनाउने कोसिस गर्छु म। छामी हेर न आफ्नो मुटु धड्किन्छ कि त्यो मेरै नाउँमा, महसुस गर न आँखा चिम्ली म हुन्छु हुन्न तिम्रो छेउमा। छामी हेर न आफ्नो मुटु धड्किन्छ कि त्यो मेरै नाउँमा, महसुस गर न आँखा चिम्ली म हुन्छु हुन्न तिम्रो छेउमा। सुन आफ्नो मनको आवाज अनि भन कस्तो हुन्छ आभास, छाउँछु म तिम्रै यादमा, चल्छु म तिम्रै सासमा, छाउँछु म तिम्रै यादमा, चल्छु म तिम्रै सासमा। धन्यवाद।
यहाँले चाहिँ यो गाना रेकर्डिङ गर्दाखेरि यहाँले इमेज अवार्ड पाउँछु भनेर सोच्नुभयो कि थिएन त?
थिएन, एकदमै। मैले अवार्ड त कुनै त्यसको पछि के हुन्छ कि यो गीतबाट म पपुलर हुन्छु, अवार्ड पाउँछु भन्ने त्यो गाना गर्दा वास्तवमा मैले कुनै पनि गर्दा सोच्दिनँ। मेरो गाना गाउँदा चाहिँ पहिलो उद्देश्य चाहिँ के हुन्छ भने गानालाई कसरी राम्रो बनाउने। मेरो सर्कलमा दुई चारजना राम्रो बुझेको साथीहरू हुनुहुन्छ जो एकदमै राम्रो श्रोता, एकदम राम्रो स्टुडेन्ट, राम्रो टिचर पनि हुनुहुन्छ उहाँहरू होइन। अनि उहाँहरूलाई मनपर्छ पर्दैन भने मेरो पहिलो सुरुमा चाहिँ त्यो खालको सोच्नु, उहाँहरूलाई मनपर्ने यदि मैले बनाउन सकेँ भने सायद क्वालिटीको म्युजिक हुन्छ, किनभने आफ्नो सर्कलमा हुन्छ नि त क्वालिटी म्युजिक सुन्नेहरू। सो उनीहरूको लागि चाहिँ बेस्ट लाग्ने गरी चाहिँ म आफूले मिहिनेत गर्छु होइन। अनि उहाँहरूले राम्रो भनिदिनु भयो भने कमसेकम मलाई सेटिस्फ्याक्सन हुन्छ। अनि त्यसपछि अवार्ड पाउने नपाउने, हिट हुने नहुने भन्ने कुराहरू चाहिँ त्यो नर्मल लाग्छ मलाई, हुन पनि सक्छ नहुन पनि सक्छ होइन।
यहाँले इमेज अवार्ड पाउँदाखेरि यहाँको रियाक्सन कस्तो थियो?
रियाक्सन अब त्यतिखेर अब कस्तो थियो, म त एक्टिङ गर्नु त्यति आउँदैन होइन। मतलब मैले भन्न खोजेको एकदमै एकदमै खुसी लाग्यो एकदमै। मैले अब खासमा नोमिनेसनमा परेको फोन आयो, एकदमै खुसी लाग्यो। त्यसपछि नोमिनेसनमा पर्दा एकदमै खुसी भएँ म होइन। त्यसपछि टप 5 चाहिँ त्यहाँ छानिनु भएको रहेछ, त्यसबाट एकजना सेलेक्ट हुने। मैले चाहिँ अब त्यति आफूलाई अपेक्षा राखेको थिइनँ कि मलाई पर्छ भनेर, किनभने टप 5मा पर्नु पनि ठुलो कुरा हो। अब सबैजना 101 हुनुहुन्थ्यो हाम्रो नेपाल आइडलमा टप 10मा पुग्नु भएको दुईजना कन्टेस्टेन्टहरूको पनि गीतहरू थियो होइन। अनि सबैजना 101 थियो, राम्रो राम्रो न्यू सिङ्गरहरूको चाहिँ गीतहरू थियो होइन। अब त्यति मैले एक्सपेक्ट गरेको थिइनँ, तर अब नगर्दा नगर्दै पनि पऱ्यो, एकछिन त ब्लाइन्ड नै भएँ होइन, के भयो के भयो भयो। त्यहाँ अब खुसी भएर कसैसँग हक गरौँ अथवा कसैलाई सेयर गरौँ भन्दाखेरि त्यो मेरो वरिपरि मेरो खुसीमा खुसी हुने मान्छे पनि हुनुहुन्न थियो कि, किनभने अब सबै आफ्नो सबैजना कम्पिटिटरै हुनुहुन्थ्यो, सँगसँगै सँगसँगै बसिरहनु भएको थियो। सबैलाई आफूलाई उहाँहरूलाई आश थियो कि मलाई पर्छ मलाई पर्छ मैले पाउँछु होला भन्ने होइन। अब मेरो नाम अनाउन्स हुने बित्तिकै मेरो साइडमा हुनेहरू उहाँहरू अब लाइक एउटा आफूले नपाएको एउटा उहाँहरूलाई एक प्रकारको पीडा भइहाल्यो होइन। त्यसपछि मेरो खुसीमा खुसी हुने को यसो हेरेँ कोही छैन, हक गरौँ हुन्छ नि एक प्रकारको। अनि आफै उठेर कुरो गएँ होइन, खुसी लाग्यो एकदमै धेरै।
ओके, अनि यहाँको फ्यामिलीबाट चाहिँ कतिको सपोर्ट छ यहाँलाई?
छ एकदमै एकदमै। मलाई अब त्यो एकदम कति पर्सेन्ट भन्ने, अब सबभन्दा धेरै पर्सेन्ट भन्नु 100% भन्दा पनि अब 500% सपोर्ट छ। अझ अब फ्यामिलीले त अझ मलाई अझ धेरै टाइमहरू दिइरहनु भएको छ, जति धेरै जति सक्दो गर भन्नुहुन्छ। मैले फ्यामिलीले गर्ने सपोर्टको अझ पुरै इस्तेमाल गर्न पाइरहेको छैन, अझ कतिसम्म गर्नुहुन्छ, तर त्यो गर्नेसम्म पनि मेरो समयले नभ्याएर त्यो सुविधा मैले अझ लिन पाएको छैन। धेरै सपोर्ट गर्नुहुन्छ हजुर।
यहाँको चाहिँ अहिलेसम्मको बेस्ट सिङ्गर चाहिँ को होला?
मेरो लागि अब नेपाली भन्नुभयो कि वर्ल्डमै भन्नुभयो कि नेपालीमा? नेपालीमा स्वरूप राज दाईलाई साह्रै नै म लाइक गर्छु एकदमै, उहाँको धेरै गीतहरू फलो पनि गर्छु होइन। जस म एकदमै उहाँले गर्दा पनि मेरो सिङ्गिङ क्यापेसिटी अलिक डेभलप भयो कि जस्तो लाग्छ, उहाँको गीतबाट प्रभावित भएर होइन। साह्रै नै उहाँको मनपर्छ उहाँ।
अनि फिमेलबाट चाहिँ को हुनुहुन्छ?
फिमेलबाट अन्जु पन्त हजुर।
अनि यहाँले अहिलेसम्म उहाँसँग डुएट सङ गाउनुभएको छ कि छैन?
छैन छैन, एकदमै छैन। अन्जु पन्त दिदीको लागि चाहिँ डमी चाहिँ सायद मैले गाएको छु कि जस्तो लाग्छ, उहाँले गाउने गीतको डमी चाहिँ, तर गाउने मौका चाहिँ मिलेको छैन अहिलेसम्म।
त्यो डमी हामीलाई सुनाउन सक्नुहुन्छ यहाँले?
तर धेरै अगाडिको कुरा हो, मैले सायद बिर्सेँ होला, त्यो गाएको थिएँ, अब 2-4 वर्षै भइसक्यो त्यो बिर्सेँ। डमी राख्ने चलन पनि हुँदैन नि त, अब आफ्नो गीत भोकल राखेँ त्यसपछि गीत उडाइहालिन्छ होइन, अनि उहाँको गीत हुन्छ, त्यसपछि त्यति याद छैन मलाई, तर काम चाहिँ गर्नु पाउँ।
अनि यहाँ चाहिँ अब बालपनमा कस्तो हुनुहुन्थ्यो?
बच्चामा चकचके थिएँ साह्रै है, एकदमै साह्रै चकचके, एक्टिङ बेसी गर्थेँ, धेरैको क्यारिकेचरहरू गर्थेँ। तर अहिले गर्नु भनेर नभन्नु होला, म अहिले सक्दै सक्दिनँ होइन है, कसैको पनि सक्दिनँ। तर बच्चामा धेरै गर्थेँ म, जस आफूलाई पनि याद छ पहिलाको रेकर्डहरू यसो क्यासेटमा रेकर्ड गरेहरू अहिले पनि सुन्छु होइन। एक्टिङ गर्थेँ, ड्रामा गर्थेँ। अब स्टेजमा गीत सित गाउने भन्ने हुँदैन थियो, गीत गाउन पटक्कै रुचि पनि लाग्दैन थियो, गीत गाउनुपर्छ भन्ने थाहा पनि थिएन बच्चामा। गीत भने के हो, गीत भने कसैले गाउने सुन्ने, खालि गीत भनेको क्यासेटबाट बज्ने अनि त्यो सुन्ने मात्रै भन्ने लाग्थ्यो। कसैले लाइभ गाउने बजाउने, गीत भनेको हामीले पनि गाउन मिल्छ सम्भव छ भन्ने कुराहरू केही थाहा थिएन। स्कुल पढ्दा ट्र्याक भन्ने कुराहरू केही थाहा थिएन, किनभने त्यहाँ त्यति वातावरण साङ्गीतिक वातावरण थिएन। तर एक्टिङहरू, ड्रामा, अब स्टेज पर्फर्मेन्सहरू हुन्थ्यो। म चाहिँ चुलबुले चम्चा हुन्छ नि, त्यो साउको चम्चा हुन्छ नि दुईजना साइड साइडमा, त्यस्तोको रोलहरू पाउँथेँ, कमेडी गर्थेँ, त्यही नै थियो बाल्यकालमा हजुर।
अनि यहाँले चाहिँ बालपनको कुरा गरिसक्नुभयो होइन, बालपनमा चाहिँ यहाँ गीत गाउने रुचि गर्नुभएको थिएन भन्नुभएको थियो। यहाँले चाहिँ एक्कासी यो सिङ्गिङ क्षेत्रमा लाग्छु भनेर कसरी अठोट लिनुभयो?
हजुर, त्यो चाहिँ कस्तो भने बच्चामा अब बढी एक्टिङमा बढी इन्ट्रेस्ट होइन। अब एसएलसी पास आउट भएपछि के गर्ने त, अब एक्टिङको लागि त एकाडेमिक कलेज छैन नेपालमा होइन, अहिले सायद छ जस्तो लागेको छ, त्यतिखेर थिएन। अनि पढ्नु त पऱ्यो फेरि, अब इन्स्टिट्युट मात्र पढेर त आफ्नो पर्सनालिटी डेभलपमेन्ट हुँदैन। राम्रो एउटा शैक्षिक संस्थानबाट पढ्नुपर्ने अवस्था थियो। अनि टियुमा यस्तो हेरेँ, एक्टिङसँग रिलेटेड के छ भन्दा म्युजिक लाग्यो। म्युजिक चाहिँ कमसेकम स्टार्ट भएको रहेछ भर्खरै भर्खरै। सो अनि म्युजिक सिक्न जाने, अनि त्यहीँबाट कलाकारहरू भेट भयो भने अनि यसो फिल्म सिल्म खेल्ने, उतैतिर हराउने, म्युजिक चाहिँ यसो यसलाई चाहिँ पुल मात्र बनाऊ भनेर चाहिँ त्यहाँ छिरेँ। अनि त्यो सिलसिलामा भेटियो आर्टिस्टहरू पनि, हामी सँगै काम गरियो। छन्दे भन्ने एउटा त्यो तितो सत्यमा साथी हुनुहुन्थ्यो, गोपाल ढकाल, उहाँहरू पनि हामी सँगै पढ्नुभयो। उहाँसँग लागेर मैले कमेडी सिरियलहरू पनि अलिअलि गएँ, अलिअलि फेसहरू देखाउने मौका पाएको थिएँ। तर अब गर्दा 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 अब म्युजिकमै बढी आफू डुब्न थाल्यो अनि उतापट्टि एक्टिङ पुरै छोडियो अनि मनै लाग्न छोड्यो। यतापट्टि सपना नै आफ्नो आफ्नो एम नै डाइभर्ट भयो म्युजिकतिर। पहिला चाहिँ कलाकार बन्ने सपना थियो, हरिवंश दाई, मदन कृष्ण दाई जस्तो उद्देश्य थियो, एम थियो होइन। पछि गएर अब आफ्नो एम नै चेन्ज भयो म्युजिकमा लागेपछि।
अनि यहाँको स्टार्टिङ फेजमा चाहिँ कतिको डिफिकल्टिजहरू भयो?
स्टार्टिङ फेजमा त्यति अब त्यस्तो डिफिकल्ट भएको छैन मलाई त कहिले पनि। म त इन्जोय गरिरहेको छु म्युजिकमा होइन, काम पनि पाइरहेको छु, काम पनि भइरहेको छ। अब त्यति केही दुःख भने अब मैले काहीँ मतलब अब गानाहरू लिएर धेरै ठाउँमा धाउने ओर्ने, यसको लागि प्रमोसनको लागि यहाँ त्यहाँ कुद्ने यताउता केही गर्नु परेको छैन अहिलेसम्म होइन। अब जति गरिरहेको छु त्यो गरेको रेकर्डहरू, गरेको कम्पोजहरूले, त्यो गीतहरूले आफै तिनीहरूले आफ्नो आफ्नो एउटा बाटो खोजेर ठाउँमा पुगेका छन्, अवार्ड पनि पायो, भइरहेछ, लाइक गरिरहेछन् होइन। सो अब पपुलारिटी पाउनै पर्छ भनेर म एकदम कुदेर अब हिट हुनको लागि त्यसरी गएको पनि छैन होइन। अब म्युजिकबाट सेटिस्फ्याक्सन भनेको नाम कमाउनु मात्रै होइन जस्तो मलाई लाग्छ होइन। ठिकै छ, नाम कमायो भने त बेटर भइहाल्यो, होइन भने सङ्गीतले आफू सेल्फ सेटिस्फ्याक्सन पनि हुन सकिन्छ, परिवार पाल्न सकिन्छ, त्यो भइरहेछ होइन। अब नाम कमाउने भन्ने कुरा गर्दै जाउँ, कुनै दिन भयो भने ठिक छ, भएन भने झन् ठिक छ होइन।
ओके, अनि फेरि पनि हाम्रो दर्शकवृन्दहरूलाई एउटा गाना सुनाइदिनुहोस् न, मलाई पनि एकदमै यहाँको स्वर सुन्नु सुन्नु लागेको छैन, फेरि सुनाइदिनुहोस् न।
के एउटा मुभीको गीत सुनाउँछु नि त है, पुरानो गीत हो। धेरै पुरानो फिल्मको गीत हो यो। रसरङ्गको रसिलो जीवन तिम्रो माया पाएर साँच्चै रङ्गिन लाग्दछ लाग्दछ, डुली हिँड्ने अल्लारे जीवन तिम्रो माया पाएर साँच्चै रङ्गिन लाग्दछ लाग्दछ। Thank you.
यहाँको स्वर चाहिँ एकदमै के तारिफ गर्दाखेरि पनि नपुग्ने खालको स्वर छ होइन यहाँको।
Thank you, thank you.
अनि यहाँले चाहिँ यो गाना गाउँदाखेरि होइन, अब कुनै रियाज टाइममा चाहिँ यहाँले कतिको अहिलेसम्म मुख बार्नु भएको छ?
छैन अहिलेसम्म, त्यही अलिकति घाँटी बसेको बेलामा होइन, स्वरहरू बसेको बेलामा के खाँदा ठिक हुन्छ भनेर त्यही कागतीहरू होइन, दुधहरू जमाएर के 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 अब बोजोहरू यताउताहरू खाइयो धेरै। तर अब भोकलै बिग्रिन्छ भनेर पुरै अब केही नखाने भन्ने चाहिँ मैले गरिनँ कहिले पनि। तातो पानी खाने, बिरामी भएको बेला खान्न थिएँ, त्यसलाई अलिकति केयर गर्थेँ, नत्र ठिक भएको बेलामा त जे पनि खाइदिन्थेँ।
ओके, अनि यो चाहिँ अरू प्रायःले त अब मुखहरू बारिरहेको हुन्छन् होइन, त्यो मुख नबार्दा चाहिँ के यो स्वर नराम्रो हुन्छ कि के बार्दाखेरि नबार्दाखेरि एकदमै राम्रो हुन्छ कि के होला?
त्यो चाहिँ अब आफ्नो लागि आफैले चाहिँ एनालाइसिस गर्ने कुरा हो। अब जस्तो मलाई नबार्दा पनि केही फरक पर्दैन, मैले नबारे पनि हुन्छ। अब कसै कसैलाई थोरै हावामा बस्दा पनि चिसो लाग्ने, रुगा लाग्ने हुन्छ, उसले अब बच्नु पर्यो त्यस्तो कुराबाट। थोरै अमिलो खाँदा पनि रुगा लाग्ने हुनसक्छ, घाँटी बस्ने हुनसक्छ, त्यस्ता मान्छे बस्नु पर्यो। हामी सबै हरेक मान्छेको छुट्टै छुट्टै अब भित्र इन्जिनियरिङ हुन्छ होइन, मतलब असर गर्ने चिजहरू तरिकाहरू फरक फरक हुन्छ। सो जसलाई जसरी असर हुन्छ, जसलाई कम्फर्ट हुन्छ, त्यसरी बार्दा ठिक हुन्छ जस्तो लाग्छ मलाई। हजुर।
अब हामी चाहिँ कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ होइन। मैले यहाँलाई सोध्नु परेको कुराहरू छ भने, यहाँलाई यदि भनौँ भनौँ लागेको कुराहरू छ भने यहाँले भन्न सक्नुहुन्छ।
प्रायः अब भन्नु भन्नु लाग्ने कुराहरू त तपाईँले सोधिहाल्नुभयो होइन, त्यस्तो केही छैन। अब जसले हामीलाई हेरिरहनु भएको छ युट्युब मार्फत, टिभी मार्फत होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने हाम्रो जुन देशमा चाहिँ धेरै म्युजिकल प्याटर्नहरू छन् कि विधाहरू धेरै छन्, लोक सङ्गीत, आधुनिक गीत, क्लासिकल म्युजिक, पप, रक होइन।
सबै छन्। अब सबै विधालाई चाहिँ त्यसको बेस्टहरू चाहिँ को हुनुहुन्छ त्योहरू सुने हेरेर होइन, कोही कोही अब राम्रो गायकहरूले राम्रो गीत निकाल्नु भएको हुन्छ, तर त्यही विधामा अर्को ठिकै मान्छेहरूले अलिक बढी खर्च गरिदिएर प्रमोट गरेर चाहिँ गीतलाई अगाडि ल्याइदिएर उहाँहरू चाहिँ हिट हुने, राम्रो गायक चाहिँ नि राम्रो कम्पोज राम्रो गीत चाहिँ छायामा परिरहेको हुन्छ। अलिकति एनालाइसिस गरेर सङ्गीतलाई चाहिँ होइन, जसको चाहिँ सङ्गीत सुन्ने फुर्सद छ, फेरि मान्छेहरू व्यस्त पनि हुनुहुन्छ होइन, सङ्गीतलाई एनालाइसिस गरेर कुन चाहिँ ठिक हो। जस्तो अब अहिले बहुत फेमस हुनुहुन्छ प्रकाश सपुत दाईहरू होइन, लोकसङ्गीतमा उहाँहरूको गीतहरू बढी उहाँहरूलाई प्रायोरिटी दिने, अब जस्तो गीत आए पनि त्यसलाई चाहिँ एकदमै धेरै सपोर्ट गरेर त्यो नै खतरा हो होइन भनेर राम्रा राम्रा गीतहरू राम्रा गायकहरूलाई चाहिँ अलिकति माथि उठ्नबाट चाहिँ रोकिरहेको जस्तो लाग्छ मलाई। सो प्लिज अब राम्रो म्युजिकलाई चाहिँ अलिकति एनालाइसिस गरेर याद गरेर हेरिदिनु होला भन्न चाहन्छु।
ओके, हामी जाँदा जाँदै यहाँको एउटा गाना सुनौँ न।
एकछिन, कुन चाहिँ गाउँ, के नाच्ने गाउँ कि रुने गाउँ होइन? ओके, स्वरूप राज आचार्य दाईकै र सत्यराज दाईको एउटा डुएट सङ छ, थोरै थोरै सुनाउँछु म। जीवनको बारेमा छ है। दीप बनोस् यो हाम्रो जीवन, दीप बनोस् यो हाम्रो जीवन, यात्री बाटो देखाउनलाई दीप बनोस् यो हाम्रो जीवन, यात्री बाटो देखाउनलाई तन मन वचन शुद्ध बनोस्, तन मन वचन शुद्ध बनोस्, सबको मुहार हँसाउनलाई दीप बनोस् यो हाम्रो जीवन।
ओके, हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ होइन। हाम्रो यो तिनवटा मिडियाबाट यहाँको फ्युचरको लागि एकदमै शुभकामना दिँदै म पनि कार्यक्रम प्रस्तुता यहाँहरूको माझबाट बिदा हुन्छु।
Thank you very much. यो तिनवटै चाहिँ मिडिया चाहिँ नि हाम्रो युट्युब च्यानललाई, हाम्रो के छ जेरुङ फिल्म्स अनि कला खबर र मुन्दुम स्टारलाई चाहिँ नि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि किनभने अब हामीलाई चाहिँ नि अलिकति हामीमा क्यापेसिटी छ भन्ने जस्तो लागेर खोजेर होइन यसरी बोलाइदिएर चाहिँ नि हामीलाई पनि प्लेटफर्म दिनुभयो, केही बोल्ने मौका दिनुभयो। साह्रै नै आभारी छु तपाईँहरूको यो युट्युब च्यानलप्रति, धेरै धेरै धन्यवाद। यसरी नै अरू म्युजिक स्टुडेन्टहरूलाई पनि, अरू जो चाहिँ नि अगाडि बढ्नलाई खोजिरहनु भएको छ, जसले चाहिँ नि टाइम मतलब म्यानेज गर्न सकिरहनु भएको छैन, त्यस्तो प्रतिभाहरूलाई खोजेर अगाडि बढाइदिनु होला। यो तपाईँहरूको सानो प्रयासले त्यो प्रतिभा धेरै माथि पुग्नलाई धेरै हेल्प पनि हुन्छ। धेरै धेरै धन्यवाद। Thank you very much.